नमस्कार, सन्तोष चालिसे, सङ्घीय संसद क्षेत्र नम्बर 3 काठमाडौँ, नेपाल सरकारको अर्थ समितिको सभापति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी भोलिबाट 2081 सालमा प्रवेश गर्दैछौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जहाँ बस्नुभए पनि, देशमा विदेशमा जहाँ बस्नुभए पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। म सम्पूर्णमा नमस्कार। र हामीलाई यो नयाँ वर्षले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा एउटा खुसियाली छाओस्, सबैमा मङ्गलमय होस्, सुस्वास्थ्य भएर चाहिँ बस्न सकौँ। हामी सबैलाई थाहा छ हामी पीडामा छौँ, धेरै अर्थमा हामी अहिले पीडित छौँ। यो चाहे कोभिडको कारणले होला, चाहे 11 वर्षको जनयुद्धले होला, चाहे 72 सालको भूकम्पले होला, त्यो सबैको मारमा परेर आज नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो क्षेत्रमा आर्थिक हिसाबले कमजोर अवस्थामा हामी रहे तापनि अब यो मुलुकमा अबको 81 सालले एउटा नयाँ समय ल्याउनेछ, एउटा चाहिँ नयाँ सूर्य उदयमान भएपछि हाम्रो भविष्यमा नि त्यसै गरी उदय हुनेछ भन्ने कुरामा विश्वस्त रहन पनि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा भन्न चाहन्छु। र धेरै अर्थमा निराश नभइकन आगामी दिनमा भाइचाराका साथ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी नेपालीहरू एक भएर अगाडि बढ्नका लागि पनि हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र हामीले हाम्रो समाज, हाम्रो मुलुक, हाम्रा आफ्नो दाजुभाइ, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा र पहिचानलाई कायम राख्दै आगामी दिनमा सम्पूर्ण दाजुभाइहरूले भाइचाराका साथ अगाडि बढ्नका लागि यो नयाँ वर्षले हौसला प्रदान गरोस् भन्ने शुभकामना दिन चाहन्छु। सम्पूर्णमा नमस्कार, धन्यवाद, जय नेपाल।